भुइँ पूजा जाने आज भुइँ पूजा, हाम्रो गाउँको भुइँ पूजा छ नि।
ए काका जाने हो, भिडियो गर्नु जाने अब काका।
हाम्रो यो प्रत्येक वर्ष हामीले त्यो भूमि दर देउता मान्ने चलन छ अरे हो, त्योमा गएर प्रसाद खाने पहिलाको संस्कार के छ र अहिले पनि त्यो गर्ने कुरा हो।
हजुर हजुर,
अहिले गएर प्रसाद खान जाने लगायत सबै यहाँ इष्टमित्र यहाँ वरिपरिकोलाई सबैलाई भनिदियो है।
ल ल काका ल।
ल ल।
अमिँदैछ गरे नि। सबै उता जाने तयारी गर्दैछन्। ल मुखसुख धोइयो साथी हो, अब चाहिँ चिया तातो पानी खानुपर्छ। आज कस्तो घामै नलागेको के, बिहान झन् यस्तो मर्निङ सर्ट खिच्छु भनेको घामै नलागेर। साथीहरू म चाहिँ तातो पानी पिउँदैछु, अलिअलि घाम लाग्न लागेको छ हेर्नुहोस्। अलिअलि खिबाङ डाँडातिर शिखाको माथि डाँडातिर छोइरहेछ। अब तातो पानी खाएर कफी खाएर जान्छु।
आज मिति 2082 साल 2 महिना 27 गते यसै पाउदर गाउँको ठुलो भूमि पूजा हुन गइरहेको छ। यस भूमि पूजा चाहिँ किंवदन्ती अनुसार पुरानो रीतिरिवाज अनुसार यो पूजा लायो भने यस गाउँलाई भूमि बाराले रक्षा गर्छ, अन्न बालीहरू सपरिन्छ, बाढी पहिरोबाट बचाउँछ भन्ने पुरानो उखानहरू छन्। त्यस कारणले आज हामी यस भूमि पूजा गर्न गइरहेका छौँ।
यी हाम्रा भूमिहरूलाई ध्वजा रेडी छ यो।
भयो। सबै देउरालीको शुद्ध, ढलको शुद्ध, ढलको शुद्ध, ए आशा निराशा सब छुटपुट यहाँ शान्ति गर्नुहोस् भन्ने गरिदियो, बाढी पहिरो रोकिदियो, छेरीबेरी तर्काइदियो। ल तिमीहरूको चार ठुल्ठुलो देउतालाई हामीले सम्झेका छौँ। ल।
त्यस्तो साह्रो नगर्नु, सबै राम्रो हुने गरिदिनु, फल्ने फुल्ने सबै दुःख बिमार टाढा हुन लाग्ने।
ल
यो ठिन्चो नि
होइन, पाउ त दुईवटा अब
यो डोरी
फुजिलाने के
यो ठुल्ठुलो देउताले चाहिँ पावकर गाउँलाई चाहिँ पहिरो खोला पहिरोबाट जोगाउनु होला। उहाँलाई यहाँ चाहिँ गण्यमान्यलाई चाहिँ औजस नआउने गरिदिनु होला। यहाँ चाहिँ विभिन्न औजसहरू चाहिँ हटाइदिनु होला। ल ल अब तिनटै लानु।
एकदम खुसी हुनु भयो रहेछ, भरन्यामा भन्ने थाहा भयो।
ल
ल छ्याङ चराउने आयो है अन्तर गाउँदेखि। भूमि पूजाको छ्याङ चराउनको लागि माझ गाउँदेखि हाम्रा माइजूले
यार यस्तो पुरानो पर्ने चाहिँ हो कि ठुलो भएर गुल्डिने चाहिँ र नि
हुन्छ होला, हुन्छ चराउने त ठिक। ओह भरन्यामा यो अहिलेको सालको भूमि पूजाको छ्याङ दिनुहोस्, फलिफाप हुने गरिदिनुहोस्, गाउँलाई सबैलाई हुने गरिदिनुहोस्, अन्नबालीमा केहीमा असर नपर्ने गरिदिनुहोस्।
कराउने नि
ल भरन्यामा किराकिरीहरू पन्छाइदिने गरिदिनुहोस्।
किराकिरी बन्दाइदेऊ।
यो को हो त रे?
कानो कानो अरे।
मनबहादुर तिले सब परेर बसिलायो भरन्यामा उहाँलाई मनले आज्ञा दाए पुण्य त दुने परेन हर्ने गरिदियो।
म त धोकादारीलाई चराउँछु नि।
धनमा तिमीलाई बसिलायो भरन्यामा उहाँलाई दुने परेन हर्ने गरिदियो। मनले आज्ञा दाए हागे दाए पुण्य त अन्न अन्न गरिदियो। धनमा चाहिँ पुन सह परेर कुसिलायो भरन्यामा उहाँलाई मनले हाके दाए भने दुने परेन हरण गर्ने गरिदियो। उहाँलाई चार दिशा चार ढोका खोलाउने गरिदियो। यस भुइँ पूजा गर्नुभन्दा पहिला हामीहरू चाहिँ पुरानो रीतिरिवाज अनुसार पहिला हामी चाहिँ काजे भुइँ पूजा गर्नु तिनजना पारे पठाउँछौँ। त्यो काजे भुइँ पुज्नु कारण के छ भन्दाखेरि पहिला यहाँ यसै ठाउँमा उहाँ काजे भुइँहरू बस्नुहुन्थ्यो अरे। पछि उहाँहरू चाहिँ यहाँ एकदम मैला धैला भएर उहाँ खुदुङ खोला भन्नेमा पुग्नु भएको छन्। खुदुङ खोलाबाट फेरि डेले धामीले सयौँ रातसम्म उहाँले जागरण बसेर झाँक्री बसेर उहाँले यहीँ फर्केर आउनुपर्छ भने आमन्त्रण गर्दा उहाँले चाहिँ भालखारासम्म आउँछु म, त्यो पहिलेको ठाउँमा चाहिँ म आउन सक्दैन, भनेर बाचा हानेको हुनाले उहाँलाई चाहिँ हामीले चाहिँ भुइँ पुग्ने दिनभन्दा अगाडि हामीले मलबार पुग्छौँ भने हामी चाहिँ सोमबार बेलुका चाहिँ बालखारा उहाँ काजी भुइँलाई हामीले पूजा गर्न जान्छौँ। त्यहाँ चाहिँ 3 जना पारे पठाइन्छ। उहाँहरूले माथि पुजेर आएर फेरि त्यही 3 जना पारेले यहाँ आएर फेरि उहाँ पहिला काजी भुइँ बस्नुभएको नौलो पानी भन्नेलाई फेरि उहाँहरू आएर उहाँहरूले फेरि 3 जना पारेले नौलो पानीले पूजा गरिन्छ। हामी यहाँ भएकोले फेरि भारामा 3 जना पाडे हुन्छ। अनि 84 खर्कको देउता भन्छन्, 84 खर्कमा 3 जना हुन्छ। अनि नौले पानीमा 3 जना हुन्छ गरेर हामी चाहिँ टोटल भालखारा गरेर हामी टोटल 12 जना पुजारी हुन्छौँ। यस पूजाले गर्दा हाम्रो गाउँलेलाई पुर्खौँदेखि यी भूमि भाराहरूले अडाइराखेको भन्ने चाहिँ पुरानो किंवदन्तीहरूबाट सुन्न आएको छ। त्यस कारणले हामी चाहिँ यो रीतिरिवाजलाई चाहिँ फालेका छैनौँ, सधैँ हामीलाई यसलाई निरन्तर दिइरहेका छौँ र पुर्खौँसम्म पनि निरन्तर दिने हाम्रो बाचावचन छ। यस स्थानलाई चाहिँ हाम्रो खैर पूजा गर्ने बेलामा कसै पनि दलितहरू चाहिँ माथि जानु नपाउने अवस्था छ भने अथवा कसै माथि पूजा लाउनु जानु सक्दैन भने उहाँ हाम्रो यसै शिखर निवासी पाउदार वार्ड नम्बर साबित 8 का नन्ददेवी गर्भपूजा पुनले के अरे यो माथि पूजा गर्नुको लागि जान नसक्नेलाई भनेर यहाँ ढोकादारी थान बनाइदिनु भएको छ। त्यस्तै गरी यहाँ पनि भारा पनि उहाँ भारा पुग्ने खैर पुग्ने दिनमा उहाँ जान नसक्नेहरूलाई यही भारा पुग्ने भनेर उहाँले वहीँ नन्ददेवी गर्भपुनले बनाउनु भएको हो। हामीले जनै पूर्णिमा पूजा लगाइन्छ, जस्तै ज्येष्ठ पूर्णिमा पनि इच्छा भएकोले चाहिँ यहाँ माथि जानु नसक्नेहरूले खैर भारा र ढोकादारी सिद्धलाई चाहिँ यहाँ आई उहाँहरूले पूजा गर्नुहुन्छ। हामीले पानी खटाई यहाँ पूजा गरिदिन्छौँ।
गर्यौ कोरोनाको काम के गर्यौ?
गरेन सम्झने गर्दैछन्।
ए
हुन्छ हुन्छ, हामी काटौँ ल, त्यही गर।
फाले छैन अहिलेसम्म कहाँ?
उसले लान्छ नलाई गाईले।
लाने होइन रे।
होइन, खुवाउने जा पो नखुवाउने जा ल।
ए
अहिले थोरै
बेलालाई
यो
त्यो चराएर खानु न बाजे यार।
सरस्वती पूजा गर्ने भन्ने कुरा
सल्लाह गरेर।
सुरु है ल आँखा झुम्काउने अरे।
ठुलामाउ, मलाई यो भूमि पूजाको जान कसरी राखिन्छ, के गरेर राखिन्छ त्यो भनिदिनु पर्यो है।
हजुर हजुर, भुइँ पूजाको जान वर्षैप्रति हाम्रो भूमे भारालाई पूजा गरिन्छ र ती तिन माना अन्न उठाएर घर दुरीले ती तिन माना अन्न उठाएर छेमा भन्ने चोखो चोखो घरको छेमा खटाएर जान पकाइन्छ। कहिले एक हप्तामा खाने हुन्छ पूजा, एक हप्तामा अर्को हप्तामा हुन्छ र कहिले अहिले चाहिँ एक महिनाको खाने भएको छ पूजा त्यतिखेर हुने भएर र घर दुरीले ती तिन माना अन्न उठाएर छेमा राम्रो राम्रो घरको चोखो चोखो घरको छेमा उठाएर र छेमा खटिएर जान पकाएर अहिले एक महिनाको जान खाने भएको छ। र एउटा डरममा पुजारीलाई देउतालाई भनेर एउटा डम्मा अग्याटो उछिनी राखिन्छ र हति छानेर देउतालाई चढाउने पुजारीलाई भुजाइन्छ। त्यहाँबाट उनीहरूले देउतालाई चढाउँछ र फेरि पछि फेरि पुजारीलाई फेरि निहार जान चढाउने निहारै दिइन्छ देउतालाई, पुजारीलाई नै निहारै पठाइदिन्छ पर डाँडामा पुजारीलाई। र अरू जनताहरू जान खानेहरू आउँछन्, जान खाने पाठाको पर्सा खाने जान खाने आउनेहरूलाई निहारभन्दा अलिकति पानी मिसाएर पर्सा बाँडिदिन्छ।
यो भूमे पूजामा चाहिँ यो जानै किन के अरे जानै किन चढाउने भन्ने किन?
हाम्रो देउताहरूले उही जान खाने भन्ने होला नि, र जान खाने भनेर जान राख्नुपर्छ भन्ने देउताले भनेको होला नि, र राख्नुपर्ने हामी मनुष्यहरूले र पकाउनु पर्ने चढाउनु पर्ने। पाठाले पूजा लान्छन्, पाठाको मासुको पर्सा र जानको पर्सा सबै जनताहरूले चाख्न आउँछन्, आउनु पर्यो पर्सा चाख्नु, देउताको पर्सा।
पहिला नि त डल्लो भए नि खान्थेन, आजकल चाहिँ किन डल्लो भए?
पहिला त डल्ला भए यत्रो यत्रो धान पालेर धान पामा डल्ला भए गरेर ट ट ट ट गरेर स्वास्थ्य गर्दै गरे। आजकल त उही आजकल त भए अनि प्रेसर कुकरमा पकाएको मिठो खाने गजलले पाकेको ओभानो कसोको हुन्छन् करे होती गर्छन् आजकल त डल्लो भए ट ट ट गर्छन् करे आजकल।
समय अनुसार चेन्ज भएछ नि।
हति जस्तो जस्तो आउँछ उस्ती उस्ती हिँड्नु पऱ्यो करे।
हजुर, ल धन्यवाद हाम्रो ठुली आमालाई यस्तो राम्रो इन्फर्मेसन दिनुभएकोमा।
ल नमस्ते। तिम्रो छोरी त खुर्सेनी पो रहेछ ए बाबै सरेली मैस, तिम्रो छोरा त साह्रै पो रहेछ ए बाबै सरेली मैस, सरेली मैस। त्यसो गरेर भूमे पूजामा हामीले यस्तो गीत गाएर रमाइलो गरिन्छ। जस्तै खैर भारानी आमालाई पूजा लाँदा सेँदो गीत गाइन्छ भने यो भूमे पूजामा हामीले यस्तो गीत गाएर रमाइलो गरिन्छ यस्तै जान छान्ने दिनमा। नमस्ते।
यो जम्मै त्यहीँ हालिदियो। शेष अनि के ताराले खोलाको भोटे बोगटी नि, खाब्लुङ खर्को भुइँ भुइँ नि,
यो लेखेर बाजे चलाउनु
रूपसे साराको भुइँ भुइँ नि। होइन अहिले पछि अहिले नहाल्ने, अहिले पोल्ने बेला हाल्ने है यत्रो है, होइन पाखरा त होइन है, पाखरा त होइन, माछा टाउको गर्छन्।
यो
घुमाउ घुमाउ, मुख धो मुख धो, ल घुमाउ।
यता नि
उता उता उता,
अझ गर्नु यो भेरवालाले दिने होइन र त यिनीहरू। आफूले पिस्दै गर्दा गरे अनि कहाँबाट हुन्छ त नि। बुढियालाई डनी राखेको त ठुलो भइहाल्थ्यो त होइन, त्यही बेला त।
पशुहरूलाई खलिफा
त्यही त नि उनीहरू।
ल त्यस्तो हुन्छ, पानी हाल्यो टिमटिल हाल्दा।
84 खर्क 84 देउताले चाहिँ नि गराउन।
चाहिदियो नि त होला।
ल 84 खर्कको भुइँहरू।
त्यही भएछ। फुचाइदियो फुचाइदियो।
भित्रपट्टि राखिदिएका
हामीले माथि खैर भारालाई पूजा गरी फेरि हामी चाहिँ तल यी 250 वर्ष पुरानो भन्छन् यस रुखलाई। यस रुखमा दर देउताको बास छ भन्छन्। त्यसैले हामी यसै भूमि पूजाका दिनमा यहाँ 84 खर्कको देउतालाई पनि यहाँ भेडाको पाठाले बलि दिइन्छ। त्यस्तै गरी हाम्रो नौले पानीको भूमेलाई यहाँ पहिला उहाँ यहाँ बस्नुभएको, त्यसपछि भालखरा सर्नुभएको हुन्। उहाँलाई पनि यहाँ बाख्राको पाठाले बलि दिइन्छ। त्यसै गरी यस 84 पूजा गर्ने हामीले छिमाल्नी भनिन्छ माथि भालखरा पस्नेलाई। उहाँ छिमाल्नीमा यस नौले पानीको भूमिलाई चाहिँ यहाँ देले धामीले कयौँ रात उहाँ झाँक्री बसेर जागरण बसेर उहाँले फकाएर यहाँ ल्याउन खोजेको थिए। तर उहाँ चाहिँ म भालखरादेखि तल आउनु सक्दैन, म भोग खानु भालखरासम्म मात्र आउँछु, म बस्ने चाहिँ उहाँ खोजङ खोला भन्ने म बस्छु भन्नुभएको छ। उहाँको किंवदन्ती यसमा। त्यसै गरी यस नौले पानीमा 3जना पाँडे हुन्छन्।
84 खर्कमा 3 जना पारिन्छन्, माथि भारामा 3 जनाले गरिन्छ। त्यसै गरेर 12 छिमाल्नी गरेर 12 जनाले हामी पुजारी खटिन्छौँ। हामी यस पूजा गर्दा हामी चोखो चोखो घरको मान्छेहरू मात्रै छनौट भएर मात्र पुजारी खटाइन्छ। त्यसै कारणले पूजा आजा गरेर यहाँ भएका त्यसै गरी कुसेपानी पनि पूजा लाइन्छ, अन्द्री खोला मणिभूमि पनि पूजा लाइन्छ। तर दुईवटा पाठा उहाँ पनि बाख्राले पूजा लाइन्छ, तर एउटा पाठा उहाँ 9 नम्बर सेक्सन चाहिँ यहाँ आउनु नसक्ने र उहाँलाई चाहिँ छुट्टै उहाँ एउटा पाठा छोडिन्छ र एउटा पाठा यहाँ ल्याइदिनुहुन्छ। त्यसै गरी यहाँको 3वटा पाठा माथि भालखारा अनि मणिभूमि गरेर 5वटा पाठा जम्मा गरिन्छ। 5वटा पाठा जम्मा गरेर हामी चाहिँ त्यसको 3 भाग लगाएर 3 सेक्सनलाई त्यस सिटनहरू बाँधिन्छ। हामीले चाहिँ यहाँको पुजारीले चाहिँ सिर्फ हामीले चाहिँ त्यही आन्द्राभुँडी मात्रको प्रसाद गरिन्छ। यहाँ आउने पाहुनाहरूलाई हामीले त्यही प्रसाद मार्फत उहाँलाई स्वागत गरिन्छ। उहाँहरूलाई हल्का खाने अल्कोहल खानेहरूलाई चाहिँ जाँडको प्रसाद पनि दिइन्छ। त्यसै गरेर हामी चाहिँ यस पाउदर गाउँको भुइँ पूजालाई चाहिँ अन्तिमसम्म हामी बाजागाजा गरी हामी स्कुलमा गएर समापन गरिन्छ।
यो नि है पल्लो पारको आइसक्यो।
यो त यता भयो बोकेर जाने त गरेको।
हेलो।
चारजना।
ल परको
आउँदैछ भन्नुहुन्थ्यो मामाले। यो चाहिँ 5वटा खसीको बिलो है बाबु, अन्तर्कामको टिमको बिलो मैले उठाएको छु। टक्क अब चाहिँ जान्छ पर पाक्नु, टक्क लाएर अहिले अन्तर्कामको। अब के अन्तर्कामको बन्ने है, खाने सबैले हो।
यो त गजा गजा अवसरमा
है त भेना त पा उनके लाखतहरू बसेको
लिनु गएन हर
अहिले परो भेटौँ।
पानी
बोतल दिनु त लाटोलाई यो बोतल
हाम्रो घरको सबैले रक्षा गरौँ होइन।
यो चाहिँ यहीँ राखिदिउँ।
म आउँछु, म त घाँसतिर आउनु पऱ्यो कि।
यो खाने बेलामा त झन् कहाँको